लिस्टमा दुईटा मङ्गोलिया, एउटा नेपाल रहेको थियो भने ओके, जेनको लेजर स्प्रे यहाँ आइसी gonna be taken down. Zeus last man सर्भाइभिङको रूपमा छन्, तर उनीहरूलाई सपोर्ट के छ भन्दाखेरि रिच त्यहाँ एउटा कभर गर्न पुग्नेवाला छ। इजी रिभाइभ निस्क्यो, तर स्टारवर्डको टिम नम्बर लिएर बसेको छ, जुन चाहिँ च्यालेन्ज रहनेवाला छ टिम टिटुकेको लागि। तर टिटुकेको जुन एग्रेसन इन्ट्री रहेको छ, सायद त्यो इन्ट्रीले स्टारवर्डलाई पनि लबीबाट बाहिर निकाल्न सक्छ। पोसिबिलिटिज 4v4को फाइटमा हामी हेर्ने नै छौँ, तर त्योभन्दा अगाडि जिसको टिम इलिमिनेट हुनु पर्यो। कुनै पनि टिमको आफ्नो अगेन्स्ट, स्टारवर्ड र टिटुकेको अगेन्स्टमा कुनै पनि क्याजुअलिटी नदिकन जिउस वाइप हुन्छ भने चारजनाको जुन चारजना भर्सेस चारजनाको भिडन्त हुन्छ, सायद त्यो नेक्स्ट लेभल फाइट हुन सक्छ यो म्याचमा।
ओके, वान थिङ, यहाँ जिउसलाई पुस गर्नु नै पर्छ टिटुकेको टिमले, यदि यो म्याच उनीहरूले जित्न चाहन्छन्, because त्यहाँ जान्छ भने थोरै रिज रहनेवाला छैन। I believe कि थोरै फाइदा पनि रहन्छ जोनको पनि। एन्ड अहिलेको लागि त टिटुके केही हदसम्म भए पनि सर्कलभन्दा बाहिर छ। आइसी ड्यामेज फेस गरिसके। स्टलवर्डको टिम पनि त्यही एरिया लिन चाहन्छ एन्ड then टिटुकेको टिमको लागि पनि त्यही एरिया, बट टिटुकेको लागि फाइदा रहन पायो यदि उता पुस चलिरहेको बेलामा यता पछाडिबाट नक निकाल्यो भने then direct स्ल्यामिन एक्सपेक्ट गर्न सकिन्छ। बट मङ्गोलिया भर्सेस नेपाल यहाँ चल्नेवाला छ। बट दुईटा मङ्गोलिया एक आपसमा फाइट लिन्छन् कि एक्सन नक हुन सक्थे, लो एचपीमा कन्भर्ट हुँदा हुँदै बचेको छन् उनी। अब जोनको क्लोजिङलाई खासै टाइम रहेको छैन। ड्यामेज एकदमै हेभी रहनेवाला छ, कुनै पनि टिमले अफोर्ड गर्न सक्दैन। बट स्टलवर्डको टिम जिउसलाई वाइप गर्नको लागि फोकस गर्छ या टिटुकेबाट बच्नको लागि, बहुत कुरा इम्पोर्टेन्ट छ उनको लागि भने जिउस पनि डिफेन्ड गर्नमा अहिलेको लागि त सफल नै रहेको छ। बट बोल्ड मुभ नि अब हिल गर्नको लागि फोकस गर्नेवाला छन् स्टलवर्ड। मुस्किल छ यो फाइट भने टिटुके अहिलेको लागि त हेर्दै थियो एक्सन अगाडि जे चल्दैछ त्यो, बट टिटुके पुस कहीँ न कहीँ त चाहिनेवाला छ।
यहाँ देख्न सक्छौँ, जिउसको टिमको लागि आइसी रहेका थिए। आइसीको तर्फबाट एकजना प्लेयरलाई डाउन निकाले, अर्को पिक फायरको लागि ट्राई गरेको थिए, तर पछाडिबाट टिटुकेको टिम ओके अर्को एउटा किल उठाइसकेको छ भने स्टालवर्डको प्लेयर नक छन्। यो टाइम पर्फेक्ट हुन सक्छ। पर्फेक्ट टाइममा कसरी जाने त? 13 किलको साथमा टिम टिटुके। अब यहाँ चार किल आउँछ भने फेरि पनि डिआरएस जस्तो इन्ट्री रहनेवाला छ टिमको लागि भने। 4v4को यो फाइट, स्टालवर्डले टाइम पाउनेवाला छ आफ्नो प्लेयरलाई बचाउन। कम्प्लिटली फुल एचपीको साथमा सायद अगाडि बढ्ने कोसिस गर्ला। स्मोक टिटुकेको जेन सर्ट दिने कोसिस गरेको छन्। एन्ड जोन वाइजको कुरा गर्नुपर्दाखेरि दुइटै टिमले एजेस पाएर बसिरहेको छन्। कम्प्लिटली सेन्टरमा जाने चान्स रहेको छैन, ओपन एरिया रहेको थियो। सन्देशले केही सर्ट फेस गर्छन् भने आफ्नो लागि एउटा बग्गीको कभर रहेको थियो। आफूले आफूलाई हिल गर्न त्यहाँ मौका पाउनेवाला छन्। उनको तर्फबाट भने चाहिँ जोन क्लोज इन 8 सेकेन्डको भित्रमा स्टार्ट हुनेवाला छ। अब च्यालेन्ज कुन चाहिँ टिमलाई त? टिम टिटुके अहिलेको लागि यदि त्यो साइडमा जोन पर्छ भने उनीहरूसँग रिचको सपोर्ट देखिरहेको छु।
ओके, यहाँ टिएको टिम सानो सानो एडभान्टेज आफ्नो फेभरमा निकाल्ने कोसिस गर्दै, बट सर्कल सिम्स लाइक टिटुकेलाई फेभर गर्दैछ। अलिकता मुस्किल छ। रिचको फाइदा उठाउने कोसिस यहाँ गर्न सक्छ स्टलवर्डको टिमले, बट टी2के हामी चाहन्छौँ एक्ज्याक्टली 17 किलको साथमा उनीहरूले पनि यो म्याच चाहिँ फिनिस गर्न सक्छ। 13 किल अलरेडी निकालेको तपाईँहरूले पनि नोट गर्नुभएको होला। बट बोथ अफ the टिमको लागि इक्वल एमाउन्ट अफ डिस्टेन्स यहाँ कभर गर्नुपर्ने रहेछ। भर्खर नोटिस गर्दैछु म, 20 मिटर यताबाट उताबाट रहेको छ लगभग 26 metre ridge both of the टिमको लागि रहेको छ। बिच बाटोमा गेम सकिँदैछ। बिचमा दुई तिनवटा रुख रहेको छ। अथवा स्मोक एन्ड then रुखको साइडमा गएर कसैले कभर लिन भ्याउँछ भने could be the good option, but याद गरौँ, नेड आयो भने सिधै तपाईँ नकआउट हुनेवाला छ, किन भन्दा एक्सपेक्टेड रहनेवाला छ। आरामले जज गर्न सकिन्छ कि प्लेयर कहाँ छ त भनेर। बग्गी लिने नलिने यो कुरामा प्लेयरहरू थोरै कन्फ्युज रहेको छन् भने यहाँ सिधै स्ल्यामिन पनि एक्सपेक्ट अब गर्न पाए। यस बग्गी लिएर उनीहरू सिधै स्ल्यामिन गरेको छ। This is bold move, like too much bold move यहाँ टिटुकेको टिमको थ्रुबाट। लेजेन्डले धेरै ड्यामेज फेस गरे। बग्गी पड्क्यो भने उनी नक रहन सक्छन्। एन्ड एक्ज्याक्टली सेम कुरा नै यहाँ भएको छ। यस फाइट 4v4बाट 3v4मा कन्भर्ट भयो भने टिटुकेको हातबाट यो म्याच अलिकता बाहिर धकेलिँदैछ। यस टिटुकेको टिमको स्मोक युज यहाँ देखिएन भने यहाँ स्टलवर्डको टिमको पुस रहेको छ भने एउटा प्लेयरलाई नकआउट निकाल्न सफल र टिटुके अझै पनि फाइट ब्याक यहाँ गर्दैछ। दुईजना प्लेयर उनको साइडबाट बाँकी, बट स्टिल यहाँ उनीहरूले हार मानेको छैन। फाइट उनीहरू अझै पनि निकाल्दैछ, बट जुन ड्यामेज नेडले दिएको छ, अब चान्स एकदमै कम। सन्देश यहाँ बसेको छ एन्ड सन्देशलाई पनि गेमबाट निकाल्दा एज हामीले एक्सपेक्ट गरे चाहिँ सबसे कडा टिम स्टल टिम चिकनको साथमा। But yes, T2K minor mistake effect गरेर चिकन निकाल्न सक्थ्यो, बट I will say कि not a major issue. So T2K धमाकेदार इन्ट्री भन्नुपर्ने हुन्छ लबीमा चाहिँ।
किल वाइज इन्ट्री एकदमै राम्रो रहेको छ। 4v।